तल तलको छोटो लगाएको चाहिँ यस्तो गरम छ थाइल्यान्डमा, भतभती नाङ्गे बस्न मन लाग्छ कहिले काहीँ, कस्तो गरम।
तिम्रो म अहिले हड्डी भाँचिदिन्छु है, तिमी जे पाए त्यो नबोल है मसँग दादा भन्ने अझ यस्तो कुरा गर्छौ।
नमस्ते दादा, ढोक गरे।
भाग्यमानी भयो, भाग्यमानी भयो, भाग्यमानी भयो, सन्चै छौ?
आज के साह्रो दादाले मलाई कस्तो रिक्वेस्ट पठाउनु भएको, मलाई त कस्तो खुसी लाग्यो त।
अनि आज त यसो कुराकानी गरौँ भनेर आएको थिएँ त, अलिकति बिरामी थिएँ के बुनु, दादा अलिकति बिरामी छ भन्ने थाहा छ तिमीलाई।
ए अनि किन नभन्नु भएको त? यसो दबाई खानुभयो अनि खाना खानुभयो?
दबाई खान पनि मन लाग्दैन, खाना पनि खान मन लाग्दैन। भर्खर उपचार गर्न एकजनासँग गएको थिएँ, टिकटक लाइभमा डक्टर आउनुभएको थियो एकजना, उहाँले हल्का बिहान खाली पेटमा खाने दबाई दिनुभएको छ, त्यो खानु पर्ला अहिले।
खाली पेटमा खाने दबाई कस्तो पो रहेछ, हामीलाई पनि अलिकति पठाए भए हुन्थ्यो।
अब मैले पठाउन मिल्दैन क्या त्यहाँ टिकटमा, उसले टिकटक लाइभमा दिएको थियो अघि भर्खर दबाई, अब तिमीलाई कसरी पठाउनु त म यहाँ लाइभबाट, गाह्रो पो छ त।
ए के न के न, अब बिहान भोलि बिहानपल्ट तपाईँलाई निको हुन्छ। अब के रहेछ, अब खाली पेटमा खाने किस त होला नि, चुम्मा होला नि, थाहा भइसक्यो मलाई त।
राइट होइन, कसले भन्यो त्यस्तो? चुप लाग।
मलाई थाहा भइसक्यो। आज के हो? हिजो चक्लेट डे, आज के डे हो?
खै मलाई त त्यस्तो केही थाहा हुँदैन, हामी त मनाउँदैनौँ यस्तो, मेरो यता सुत्केर परेछ।
म पनि सिङ्गल नै छु है दादा, मेरो लागि एउटा तपाईँको लागि ज्वाइँ खोज्नु न हो। अब मलाई पनि यहाँ एउटा पोइ चाहिन्छ।
म के भन्नु भाइ, कसरी सम्झाउनु, कसरी सम्झाउँ होला यो पोइ चाहिने मान्छेलाई, कसरी सम्झाउँ होला? अब मैले कहाँबाट खोजौँ बुनु?
अब के गर्ने, मेरो जवानी भक्लक भक्लक उम्लेर यस्तो जिरिङ जिरिङ भएको छ हौ छ्या।
त्यसको चिन्ता नगर। मलाई भन्दा पनि एकजना मेरो नजिकको दिदी पर्ने भनौँ न, नजिकको दिदी पर्ने छे एकजना मनिषा भन्ने होइन,
होइन गाइस, सबले डबल टप त गरिदिनु न हो। छ्या छ्या छ्या, मेरो स्कोर हेर्नु न, दादाको त्यो पनि पुग्दैन मेरो त। डबल टप त गर न हो। छ्या, कति कनेर बसाका कपाल।
कहाँबाट खोज्नु त अब यार? यो बहिनीको लागि कोही छौ भने यसो यता है राजाहरू, कोही छौ भने यो बहिनीको लागि ए यसो हाई हेलो पठाऊ, यसो टेक्स्ट सेक्स्ट गर, यता त्यो गर। मेरो बहिनीलाई पनि एक्लै सिङ्गल देख्न सकिनँ मैले, उसले पनि मनाओस् यो भ्यालेन्टाइन्स डे।
अनि भलेन्टाइनमा यस्तो भिडियो बनाउँछु कि, यस्तो भिडियो बनाउँछु कि भलेन्टाइन डे, भलेन्टाइन डे।
के भ्यालेन्सा के के भन्यौ? भ्यालेन्टाइन्स अब हल्का भ्यालेन्सा डे के के भनेर भन्लाइन भाइ, अब के भन्नु यार,
त्यो के गर्ने नि, भलेन्टाइन डे भन्छन् अनि भलेन्टाइन डे दिन जान्छन्, भोलिपल्ट यात्रा पोका बनाएर आउँछन्। डर लाग्छ मलाई त, जाँदै जान्न म त बरु।
के भन्नु भाइ, अब अलिकति लाज पनि मान्नु छैन। दादा भन्छन् अब के के कुरा गर्छिन् गर्छिन्, दादा भन्छन् के के नसोचिकन के के बोल्ने हो बोल्ने हो, मैले के बोल्न सक्दिनँ यार यो बहिनीसँग यार।
एकछिन दादा,
यता सुन है राजाहरू, यो बहिनीले दुःख पोख्दै बुझेको बुझेनौ। नेपाल आउँदाखेरि कोही पनि भेटिन लाएन, कोही पनि भएन मसँग यसो केटा केटा यसो साथी बन्ने यताउति। म त जन्मेकै उता विदेशबाट चक्लेट ल्याउनको लागि मात्र रहेछु भनेर भन्दै थिएँ कि।
दादा, अब तल तलको छोटो लगाएको चाहिँ यस्तो गरम छ थाइल्यान्डमा, भतभती नाङ्गे बस्न मन लाग्छ कहिले काहीँ, कस्तो गरम।
तिम्रो म अहिले हड्डी भाँचिदिन्छु है, तिमी जे पाए त्यो नबोल है मसँग दादा भन्ने अझ यस्तो कुरा गर्छौ? अनि कसरी यहाँ यस्तै बानी रहेछ तिम्रो।
ए गरमको होइन क्या, थाइल्यान्डको फेरि गरमले मेरो जवानी जिरिङ जिरिङ पारेर केही रहेन, पसिना निस्केको निस्केको हुन्छ क्या दादा।
अनि पख पख, यता सुन, यता सुन बुनु बहिनी, यता मेरो एकजना नजिकको एउटा दिदी पर्ने मान्छे छ मनिषा भन्ने होइन, दिदी पर्ने मान्छे, त्यसलाई गएर यसो यो कुराहरू भन, त्यसले कतै कतै न कतैबाट यसो तिम्रो यो समाधान निकालिदिन्छ, तिमीलाई वरदान दिने भनेकै त्यसले हो, बुझेको बुझेनौ?
हजुर हजुर, दिदीले भन्नुभएको कुलबहिनी दादासँग माग अरे, उसका आफन्त दादाका आफन्ती धेरै हुनुहुन्छ अरे, राम्रा राम्रा। अब पैसा ठुलो होइन, माया ठुलो हो, मन ठुलो हो भन्ने खोज धेरै छन् रे। त्यसैले मलाई त चाहिन्छ दुध जस्तै मन सफा भएको चाहिन्छ नि, सेतो मन भएको।
अब कहाँबाट खोज्नु यति बेला दुध होइन, आजभोलि यता केटाहरू जेडी सेडी फोड्छन्, दुध सुध त के खान्छ होला र आजभोलि।
बरु दादा मलाई बरु है निस्तै भात खानु, नुन छरेर भात खाने परोस्, पोइ चाहिँ राम्रो दुध जस्तै सेतो मन भएको चाहियो।
पाउँदैनौ, पाउँदैनौ तिमीले।
पाउँछ क्या?
अरू ठाउँमा पाउले पनि नेपालमा त पाउँदैनौ, सेतो मन सफा मन भएका त पाउँदैनौ।
किन हो?
एकजना मात्रै मान्छे थियो, त्यो मान्छे पनि फेरि अब तिमीले त्यसलाई दादा भनिदिइहाल्यौ, अब के गर्नु?
अनि तपाईँले त अब तपाईँ त मेरो दाजुको उमेर जति हुनुहुन्छ, तपाईँलाई त अब बिहा गरेर हुन्न नि होइन?
हो नि, आफू भनेको मलाई आफैलाई मात्रै चिसो लागेको हो क्या, म चाहिँ सराउँदिनँ अरूलाई।
अनि आज दादा आज भाँडा माझ्नुभयो?
कसले मलाई किन मलाई कहिले कसले भाँडा मजाउँछ मलाई भन त?
मनिषा दिदीले।
त्यस अभि त्यसले भनेर हिँड्छ क्या पारसले भाँडा माझ्छ भनेर।
मनिषा दिदीले भन्नुहुन्छ आज म त कस्तो गलेको छु रे, कस्तो के सन्चो पनि भएन, खास तबियत ठिक भएको छैन, अनि कुलबहिनी दादाले आज त भाँडा माझ्नुभयो भन्दै हुनुहुन्थ्यो, त्यसैले सोधेको क्या।
ल ल माझ्छु माझ्छु, कहिले काहीँ चाहिँ माझ्छु।
कहिलेकाहीँ माझ्नु पर्छ, के गर्ने घरमा बाहिर बाहिर हिँडेर पनि नि घरिघरि, अनि घरमा हुँदा त अलिकति भाँडा म पनि माझ्छु कहिलेकाहीँ कहिलेकाहीँ।
ठिक छ ठिक छ, कहिले काहीँ चाहिँ माझ्नै पर्छ। ल सुन सानो बहिनी, तिम्रो कुरा तिम्रो जुन दुःख छ नि त्यो एकजना मेरो मैले भन्थेँ नि आफन्ती छ भनेर उता मनिषा, त्यसलाई गएर सुनाउनु।
हजुर।
अहिले आउँछु लाइभ, म किन म अहिले जोइन गराइदिउँला त्योसँग है।
ल ल, हुन्छ हुन्छ, यस्तो फ्री भएको बेला जोइन गर्नु। कस्तो खुसी लाग्यो आज तपाईँले त्यो रिक्वेस्ट पठाएर, धन्य छ ल तपाईँलाई, मेरो दादालाई कसैको आँखा नलागोस्, यति धेरै धेरै तपाईँको लागि यस्तो राम्रो होस्, तपाईँको घरको परिवारलाई धेरै राम्रो होस्, कसैको आँखा नलागोस् तपाईँको नजरमा।
चाँडै सन्चो भइजाओस् भनेर भन न बुनु।
चाँडै चाँडै सन्चो भएर राम्रो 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 धेरै अगाडि अगाडि धेरै बढेर राम्रो राम्रो काम गर्न सकोस्, धेरै धेरै पैसा कमाउन सक्नु, धेरै सबै दुखी सहयोग मान्छेहरूलाई धेरै सपोर्ट गर्न सकोस् दादाले।
Love you love you love you बहिनी, लभ you. ल जान्छु ल ल
ल जान्छु ल, बाई बाई।
नमस्ते।
हेलो मेरो भाइ, सन्चै हुनुहुन्छ?
दर्शन मेरो दाइ, दर्शन सन्चै छ मेरो दाइ, अलिकति अलिक बिरामी थिएँ, अहिले अलिकति ठिक हुँदै गएको छु।
अँ त्यही त मैले सुनेको थिएँ बिरामी हुनुहुन्छ अरे भनेर।
हजुर दाइ,
त्यसो अनि के कस्तो खालको बिरामी भनेर अहिले ठिक छ?
हल्का चिसो लागेर दाइ, अहिले ठिक छु दाइ। अनि पानी पनि कम खान्छु कि म, पानी कम खाएर फेरि अलिकति गाह्रो परेको।
त्यही त ट्याक्क लगाएर अब धेरै दिनपछि भेट भएको छ है।
त्यही त, आफू सन्चै हुन्छ दाइ?
अँ म एकदमै सन्चै छु।
ए त्यही त, म धेरै दिनपछि भेटघाट भयो, धेरै पछि धेरै पछि यसरी लाइभ आउनु भयो।
म पनि म पनि त्यस्तै भयो क्या मेरो, अब यसो यसो टाइम पनि मिलेन बिचमा, यसो लाइभ साइभ आउने अनि त्यस्तै भयो।
ए ठिक छ ठिक छ।
हजुर।
त्यही त दाइ, म पनि आज यसो आएको थिएँ भनौँ न, आज पनि भर्खरै आएको दाइ, अघि भर्खर।
कति भर्खरै आउनुभएको? ए
के हो यहाँ
के छ अरे?
एना सिस्टर एना दिदीलाई बोलाउन, एना सिस्टर एना दिदीलाई बोलाउन, के हो यस्तो?
कसले भनेको, कसले त्यस्तो?
यहाँ सबले लेखिरहेको छ। शिरमा सिन्दुर साजाउन हल्का
यसो
रोक्नु है, बोलाउँछु म।
दादा। भेनाश्री भइसक्यो भयो।
के को भेनाश्री, कहाँबाट कस्तो भेनाश्री?
हजुरलाई सेवा र
ढोकाबेटी होला कस्तो हो र?
ल ल ल,
यहाँ पुरा।
आरामै सन्चै होइसिन्छ।
हजुर एकदमै सन्चै छु, हजुर एकदमै सन्चै छु।
त्यो भएर
अಯ್या ल सेवाहरू हजुरलाई भुइँ सोरेर ढोक्छ, सेवाहरू गरेँ मैले। ल
बस गएँ म यही ढोक यस्तो आएको थिएँ म चाहिँ।
त्यही ल ल हस् हस्।
के हो दाइ, के हो यो सब?
खै के भयो भाइ?
म 2 दिन बिरामी भएको यहाँ के के भइसक्यो टिकटकमा।
अಯ್या त्यही त अब तपाईँ अब त्यही त बिरामी हुनुभयो, अब के भयो भनेर थाहा भयो।
हजुर दाइ, म पनि अलिकति अघि मेसेज पनि पठाउनु भयो तपाईँले, मैले हेरेको थिएँ अनि अलिकति हिजोदेखि रेस्टमै थिएँ कि एक दुई दिन।
त्यही त त्यही त मैले हिजो चाहिँ के अरे यसो हेरेको थिएँ खोलेर, अनि आउनुभएको थिएन, कहाँ जानुभयो भनेर यसो सोधीखोजी गरेको, अनि यसो बिरामी चाहिँ हुनुहुन्छ।
त्यही त, एना दिदीलाई बोलाउनु भनेर भन्दैछ च्याटभरि। एना दिदी लाइभ हुनुहुन्छ र? आउँ हुनुहुँदैन रहेछ क्या हो? के हो सब च्याटभरि त्यही लेखिरहेको छ नि त, के हो?
के मार्छन् क्या आज मलाई? के
खै कसैले पनि केही भन्दैन त्यहाँ।
मार्छन् क्या?
लाइभमै छन्। रोक्नै म मन्सालाई पनि बोलाउँछु एकैछिन। म यो कुरा छिनोफानो गर्छु। के भएको के हो यो?
आज मलाई सिद्धान्त थाहा भयो मलाई।
नजर
खजुरी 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 खजुरी। कसलाई बोलाउन थाल्नु भयो क्या फेरि?
मन्सालाई बोलाउन लाग्यो। के हो यो? म बुझ्दै बुझिनँ।